प्रकरण बारे गठबन्धन दलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफल। टिकटक प्रतिबन्ध गर्ने सरकारी निर्णय विरुद्धका रिट हेर्न नभ्याइनेमा राखियो। एनसीएल बिक्री प्रकरणको छानबिन गरी कारवाही गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। देउवा उपस्थित कार्यक्रममा सांसदलाई कालो झण्डा देखाएपछि ओखलढुङ्गामा 9 जना पक्राउ। संघीयता राम्रोसँग चले देश विकास हुन्छ, पार्टी एकताबद्ध भए बहुमत ल्याउन सकिने सभापति शेरबहादुर देउवाको भनाई। एनसीएल बिक्री प्रकरणमा नेता, कर्मचारी र व्यापारीको मिलेमतो रहेको डाक्टर शेखर कोइरालाको तर्क। प्रथम दृष्टिमै एनसीएलमा अर्बौं घोटाला भएको अनुमान गर्न सकिने महामन्त्री गगन थापाको भनाई। एमालेको मध्य पहाडी संकल्प यात्रामा माओवादीको स्वागत, जनार्दन शर्माले दिए ओलीलाई धन्यवाद। देश दौडाहामा रहेका ओलीलाई 9 वर्षीय बालकको पत्र, पेट पाल्न विदेश जानुपर्ने अवस्था अन्त्य गरिदिन अनुरोध। कोशीका मुख्यमन्त्रीलाई ओखलढुङ्गा प्रवेशमा अवरोध गर्ने 3 जना प्रहरीको नियन्त्रणमा। जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने एकीकृत समाजवादीको निर्णय। विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार सरकारसँग परराष्ट्र मन्त्रीको आग्रह। जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण आजको प्रमुख चुनौती रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। यातायात व्यवस्था कार्यालय कोशीका तत्कालीन प्रमुख नयराज नेपाली सहित 5 जना कारागार चलान। क्रोएसिया पठाइदिन्छु भनेर रिदम भन्ने कृष्ण बहादुर राणा मगरले 12 करोड़ भन्दा बढी ठगेको खुलासा। न्याय दिलाउन सरकार समक्ष पीड़ितहरूको याचना। र अन्त्यमा नाइजेरिया सेनाको ड्रोन दुर्घटनामा 85 सर्वसाधारणको मृत्यु भएको जानकारी। दर्शकवृन्द नमस्कार, भविष्य नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल मंगिर महिनाको 20 गते बुधबार। सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। एनसेल प्रकरण बारे गठबन्धन दलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफल भएको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले एनसेल खरिद बिक्रीमा भएको अनियमितता बारे सरकारमा सहभागी दलहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार प्रधानमन्त्री दाहालले गठबन्धनमा आबद्ध दलका शीर्ष नेता, अर्थमन्त्री, संचार मन्त्री र विभिन्न विभागीय कर्मचारीसँग छलफल गर्नुभएको छ। बैठकमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर, गृहमन्त्री समेत रहनुभएका माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष पम्फा भूषण, कांग्रेस उपसभापति धनराज गुरुङ, नेकपा एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ा, संचार मन्त्री रेखा शर्मा, अर्थमन्त्री प्रकाश शरण महत, जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठ लगायत सहभागी भएका थिए। प्रधानमन्त्री दाहालले एनसेल खरिद बिक्रीमा राजस्व छली गरेको हुन सक्ने भन्दै यसअघि नै छानबिन गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको थियो। सामाजिक सञ्जाल टिकटक माथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध परेको रिट निवेदनमाथि सुनवाईका लागि सर्वोच्च अदालतमा पेशी तोकिए पनि मंगलबार हेर्न नभ्याइने भएका छन्। न्यायाधीश द्वय सुषमालता माथेमा र विनोद शर्माको इजलासमा पेशी तोकिएको भए पनि मुद्दा हेर्न नभ्याइने सूचीमा परेको छ। पेशी सूचनामा टिकटक प्रतिबन्ध विरुद्धका रिट भन्दा माथि रहेका रिटहरूको सुनवाई नसकिँदा हेर्न नभ्याइने भएको हो। न्यायाधीश विनोद शर्माको एकल इजलासले यही मंगिर 5 गते प्रारम्भिक सुनवाई गर्दै 10 दिनभित्र कारण देखाउ आदेश जारी मंगलबारका लागि पेशी तोकेको थियो। अदालतले उक्त विवादमा यही मंगिर 15 गते भित्र लिखित जवाब माग गरी मंगिर 19 गते सुनवाईका लागि पेशी तोक्न आदेश दिएको थियो। टिकटक प्रतिबन्धको विरोधमा वरिष्ठ अभिवक्ता दिनेश त्रिपाठी सहित 14 जनाले छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए। सरकारले कार्तिक 27 गते सामाजिक सद्भावमा खलल पुगेको उल्लेख गर्दै टिकटक माथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एनसेल बिक्री प्रकरणमा छानबिन गरी कारवाही गरिने बताउनु भएको छ। महोत्तरीको गौशालामा मध्य प्रदेशको प्रशिक्षणमा बोल्दै उहाँले विगतमा पनि काण्ड मचाउनेहरूसँग सरकार कडा रूपमा प्रस्तुत भएको छ। अहिले फेरि एनसेलको कुरा आएको छ। मैले सत्य तथ्य छानबिन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छु। नेपाल राष्ट्रलाई ठग्ने ठगहरूलाई छाड्न सकिँदैन, छानबिन गरी कारवाही गरिन्छ। प्रचण्डको भनाई उद्धृत गर्दै उहाँका स्वकीय सचिव रमेश मल्लले जानकारी दिनुभएको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा उपस्थित कांग्रेस ओखलढुङ्गाको कार्यक्रममा कालो झण्डा देखाएको आरोपमा प्रहरीले 9 जना पक्राउ गरेको छ। उक्त कार्यक्रममा कांग्रेस कोशी प्रदेश सभा सांसद रामकुमार खत्री पनि सहभागी हुनुभएको थियो। सांसद खत्रीको नाम लिँदै कालो झण्डा देखाएको आरोपमा प्रहरीले 9 जनालाई मंगलबार दिउँसो नियन्त्रणमा लिएको हो। कोशी प्रदेशको नाम खारेजीको माग राख्दै आएकाहरूले कालो झण्डा देखाएका हुन्। उनीहरूलाई नियन्त्रणमा लिएको डीएसपी दीपक बहादुर केसीले बताउनु भएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संघीयतालाई बलियो बनाउनु पर्नेमा जोड़ दिनुभएको छ। नेपाली कांग्रेस ओखलढुङ्गाको प्रथम जिल्ला सम्मेलनलाई मंगलबार सम्बोधन गर्दै उहाँले संघीयतालाई राम्रोसँग चलाउन सके देशको विकास हुन सक्ने धारणा राख्नु भएको छ। फरक प्रसंगमा उहाँले दलको एकल बहुमत आउन गाह्रो रहेको बताउनु भएको छ। तर नेपाली कांग्रेस एकजुट हुन सके बहुमत आउन समस्या नभएको उहाँले दावी गर्नु भएको छ। उहाँले ओखलढुङ्गा नेपालको राजनीतिक इतिहासमा समेत ऐतिहासिक जिल्ला भएको उल्लेख गर्नुभएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले राजनीतिज्ञहरू, कर्मचारी र व्यापारीको मिलेमतोमा एनसेल बिक्री भएको बताउनु भएको छ। ओखलढुङ्गा जिल्लाको प्रथम जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले कांग्रेसले यस घटनाक्रमलाई गम्भीर रूपमा लिएको बताउनु भएको छ। आजको 5 वर्षपछि नेपाल सरकारको मातहतमा हुनुपर्ने एनसेल बेचिँदैछ भन्ने केही दिनदेखि जताततै चर्चा भइरहेको छ। यसमा राजनीतिज्ञहरू, कर्मचारी र व्यापारीहरूको मिलेमतो नभई सम्भव हुँदैन उहाँले भन्नुभयो। त्यसकारण हामीले नेताहरूलाई प्रश्न गरेका छौं कि एनसेल बिक्री प्रकरण किन भयो। नेता कोइरालाले करिब 75% जनता कृषिमा आधारित भए पनि उत्पादनलाई बढाएर कृषिमा आधारित उद्योगहरूलाई बढाएर जान सके मात्रै रोजगारीका अवसरहरू देशभित्रै पाउन सकिने बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले प्रथम दृष्टिमै एनसेलमा अर्बौं घोटाला भएको अनुमान गर्न सकिने बताउनु भएको छ। कांग्रेस ओखलढुङ्गाको सम्मेलनलाई मंगलबार सम्बोधन गर्दै उहाँले एनसेल बिक्री प्रकरणमा कानूनको दुरुपयोग भएको हेर्नुपर्ने बताउनु भएको छ। कांग्रेस सम्मिलित सरकारले कानूनको दुरुपयोग भएको पाइएमा दण्डित गरिनुपर्ने उहाँको भनाई रहेको छ। यसमा जतिसुकै ठूलो मानिस संलग्न भए पनि छोड्न नहुने महामन्त्री थापाले जोड़ दिनुभएको छ। यदि कुनै ठूलै नेताको सम्पत्ति कहीँ कतै चोर बाटोबाट लगेर त्यो कालो धन नेपालमा फेरि लगानीको नाममा फर्काउने प्रयास भएको छ भने पनि जोसुकै होस् त्यसले दण्ड पाउँछ भन्ने विश्वास कांग्रेसले दिलाउन सक्नुपर्ने उहाँले बताउनु भएको छ। मध्य पहाडी राजमार्गमा समृद्धिका संकल्प यात्राको क्रममा कर्णालीको सानी भेरी किनारामा पुगेर नेकपा एमालेको टोलीलाई माओवादी केन्द्रका उपमहासचिव तथा पूर्व अर्थमन्त्री जनार्दन शर्माले स्वागत गर्नुभएको छ। मंगलबार सुर्खेतबाट भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिमतर्फ गएको टोलीलाई रिनमा भन्ने ठाउँमा माओवादीले स्वागत गरेको हो। अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको टोलीलाई स्वागत गर्दै शर्माले भूकम्प प्रभावित क्षेत्रको पछिल्लो अवस्थाबारे जानकारी समेत गराउनु भएको थियो। उहाँले एमालेको शीर्ष नेतृत्व नै संकल्प यात्राका क्रममा सो क्षेत्रमा आएकोमा अध्यक्ष ओलीलाई धन्यवाद दिनुभएको छ। शर्मा एमाले बनाएको स्वागत गेटमै पुग्नु भएको थियो। उहाँ भूकम्पपछि गृह जिल्लामै रहनु भएको छ। ओलीले दुई जिल्लाका भूकम्प प्रभावितहरूको अवस्था बुझ्नु भएको थियो। सोही कार्यक्रममा एमालेका 11 स्वयंसेवक पनि भेला भएका थिए। अस्थायी आवास निर्माण र राहत तथा उद्धारमा खटिएका स्वयंसेवकहरूबाट जानकारी लिने कार्यक्रम रहेको एमाले नेता नीरज आचार्यले बताउनु भएको छ। झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको नाम दिई देश दौडामा निस्किनु भएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सुर्खेतका 9 वर्षीय बालकले विदेश जानुपर्ने बाध्यताको अन्त्य गरिदिन आग्रह गरेका छन्। अध्यक्ष ओलीले गुर्भाकोट नगरपालिका 10 भेडाबारीमा किशोर पौडेलले स्वदेशमै रोजगारीको वातावरण बनाउन सल्लाह दिँदै एक पत्र थामेको अध्यक्ष ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी गराउनु भएको छ। हाम्रो यात्रा सुर्खेतबाट सल्यान हुँदै जाजरकोटतिर लाग्दै थियो। हिँड्ने बेलामा 9 वर्षीय बाबु किशोर पौडेलले एउटा सानो चिठी हातमा थमाए। स्वदेशमै कमाईको वातावरण बनाउन उनले सल्लाह दिए। मैले सोचे हामी मध्य पहाडी राजमार्ग निर्माण थालेको पनि यसैका लागि हो। भेरी बबई डाइभर्सन पनि कृषि उत्पादन बढाउनकै लागि हो। यसलाई छिटो सम्पन्न गर्नुपर्छ। ग्रामीण विद्युतीकरण, इन्टरनेट विस्तार पनि यसैका लागि गरेका हौं, अध्यक्ष ओलीले फेसबुकमा लेख्नु भएको छ। पत्रमा 9 वर्षीय बालकले लेखेका छन्, सम्माननीय प्रधानमन्त्रीज्यू, म र म जस्तै बालबालिकाहरू युवा अवस्थामा पुग्दासम्म पेट पाल्नका लागि विदेश जानुपर्ने अवस्था अन्त्य गरिदिन हुन अनुरोध गर्दछु, उनले पत्रमा लेखेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीलाई ओखलढुङ्गा प्रवेशमा रोक लगाउन खोज्ने 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। नेपाली कांग्रेसको ओखलढुङ्गाको भवन उद्घाटन कार्यक्रममा सहभागी हुन जानुभएका मुख्यमन्त्री कार्कीलाई अवरोध गरेको आरोपमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। किराँत राई यायोखाका महासचिव भीम राई, संयुक्त संघर्ष समिति ओखलढुङ्गाका जिल्ला संयोजक खगेन्द्र राई र यायोखा पूर्व जिल्ला अध्यक्ष दिपेन्द्र रुमदालीलाई ओखलढुङ्गाको गोरुमारे भन्ज्याङबाट प्रहरीले नियन्त्रणमा लिएको छ। प्रदेशको नाम कोशी राख्ने पक्षमा मतदान गरेको भन्दै पहिचानवादीहरूले प्रदेशसभा सदस्यहरूलाई जिल्ला प्रवेशमा रोक लगाउने कार्यक्रम तय गरेका थिए। सोही अनुसार मुख्यमन्त्रीलाई जिल्ला प्रवेशमा अवरोध गरिएको थियो। नेकपा एकीकृत समाजवादीले राष्ट्रिय महाधिवेशन आगामी जेठमा काठमाडौँमा गर्ने निर्णय गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले जेठ 3 देखि 7 गतेसम्म काठमाडौँमा राष्ट्रिय महाधिवेशन गर्ने निर्णय गरेको हो। पार्टी आन्तरिक विवाद उत्पन्न भएपछि यसअघि महाधिवेशन मिति तय हुन सकेको थिएन। सोमबार बसेको बैठक पनि यही कारण अनिर्णित बनेको थियो। त्यस्तै महाधिवेशन तयारीका लागि एकीकृत समाजवादीले राष्ट्रिय सम्मेलन सहित विभिन्न बैठक समेत बोलाएको छ। प्रवक्ता खर्तिवड़ाका अनुसार मंगिर 28 र 29 गते सचिवालयको बैठक बस्नेछ। त्यसपछि पुस 9 गते स्थायी कमिटी बैठक, पुस 10 गते पोलिट ब्युरो बैठक, पुस 11 र 12 गते केन्द्रीय कमिटी बैठक बोलाएको प्रवक्ता खर्तिवड़ाले बताउनु भएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीले माघमा राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। प्रवक्ता खर्तिवड़ाका अनुसार माघ 14 र 15 गते राष्ट्रिय सम्मेलनमा आयोजना हुनेछ। राष्ट्रिय सम्मेलनमा विधानको व्यवस्थाबारे छलफल हुने भएकाले त्यसका लागि कार्यदल समेत बनाइएको प्रवक्ता खर्तिवड़ाले बताउनु भएको छ। पार्टी उपाध्यक्ष बेदुराम भूषालको संयोजकत्वमा गठन गरिएको कार्यदलमा महासचिव घनश्याम भूषाल र उपमहासचिव प्रकाश ज्वाला रहने बताइएको छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलमा अवस्था अज्ञात रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतार सरकारसँग आग्रह गर्नुभएको छ। परराष्ट्र मन्त्रालयमा मंगलबार कतारका राजदूत मिसाल मोहम्मद अल अन्सारीसँग विद्रोही हमासको नियन्त्रणमा रहेका भनिएका जोशीको रिहाईका लागि सबै उपाय लगाउन आग्रह गर्नुभएको हो। जवाफमा राजदूत अन्सारीले इजरायल र विरोधी हमासबीच पुनः सुरु भएको युद्ध रोक्न कतार सरकारले पहल गरिरहेको बताउनु भएको छ। जोशी सहितका अपहरणमा परेकाहरूको रिहाईका लागि प्रयास जारी रहेको उहाँले बताउनु भएको मन्त्रीको सचिवालयले जानकारी दिएको छ। इजरायल र हमास बीच पुनः युद्ध सुरु भएको छ। परिस्थिति जटिल छ, यद्यपि अर्को युद्ध विश्रामका लागि पहल भइरहेको छ। हामीले बन्दीहरू छुटाउनका लागि पनि प्रयास गरिरहेका छौं, राजदूत अन्सारीको भनाई उद्धृत गर्दै मन्त्रीको सचिवालयले भनेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण गरी प्रभावित क्षेत्रका मानिसको जीवन सहज बनाउनु आजको प्रमुख चुनौती रहेको बताउनु भएको छ। मंगलबार ललितपुरमा इसी मोड स्थापनाको 40औं वार्षिक उत्सव समारोहमा नवनिर्मित भवनको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा हिउँ पग्लिने, हिमाल फुट्ने, पहाडमा पहिरो जाने, दक्षिण तटमा बाढीले तहसनहस बनाएको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तन जन्य घटनाका कारण देशको अर्थतन्त्र, वातावरणीय प्रणाली र मानवतालाई ठूलो हानि पुगेको जिकिर गर्नुभएको छ। उहाँले नेपाल जस्तो मुलुकको हरित गृह ग्यास उत्सर्जन र जलवायु परिवर्तनमा शून्य सरह योगदान गरे पनि जलवायु परिवर्तनको प्रभाव अत्याधिक रहेको बताउनु भएको छ। उहाँले जलवायु परिवर्तनको प्रभावलाई न्यूनीकरण गर्ने तयार पारिएको वित्तीय तथा प्राविधिक सहयोगको मुख्य हकदार नेपाल लगायत जलवायु परिवर्तनको प्रभावको मारमा परेका मुलुकहरू रहने बताउनु भएको छ। उहाँले अहिलेको विश्व मानव सिर्जित जलवायु परिवर्तन, जैविक विविधताको ह्रास र वातावरणीय प्रदूषणका कारणले संकटमा रहेको पनि उहाँले बताउनु भएको छ। यातायात व्यवस्था कार्यालय सवार कोशीका तत्कालीन प्रमुख सहित 5 जना कारागार चलान भएका छन्। राजस्व हिनामिना मुद्दामा विशेष अदालतबाट कैद निर्धारणपछि फरार रहेका तत्कालीन प्रमुख नयराज नेपाल सहित 5 जना मंगलबार कारागार चलान भएका हुन्। फैसलापछि फरार भएका तत्कालीन कार्यालय प्रमुख नेपाल, लेखापाल मणिराज दाहाल, कुमार बहादुर कटुवाल, टीकाराम अधिकारी, देवराज नेपाललाई जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरी अदालतमा बुझाएको हो। मंगलबार 5 जनालाई कारागार चलान गरिएको मोरङ प्रहरीले जनाएको छ। राजस्व हिनामिना गरेको आरोपमा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले यातायात व्यवस्था कार्यालय कोशीका कर्मचारीहरू विरुद्ध भ्रष्टाचार र राजस्व हिनामिना गरी दुईवटा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा विशेष अदालतले 8 चैत 2079मा विशेष अदालत काठमाडौँले उनीहरूलाई दोषी ठहर गरेको थियो। दुईवटा मुद्दामा प्रतिवादी बनाएका उपसचिव रमेश प्रसाद दाहाल, विष्णु प्रसाद पौडेल र नयराज नेपाल, हेमनाथ भट्टराई सहित 11 जना दोषी ठहर भएका थिए। क्रोएसिया लैजाने भन्दै सुर्खेतका रिदम भनिने कृष्णबहादुर राणा मगरले 12 करोड़ भन्दा धेरै रकम ठगी गरेको भन्दै पीड़ितहरू न्यायको याचना गर्दै मिडियामा आएका छन्। विभिन्न सरकारी निकाय, प्रहरी प्रशासन आफूहरू ठगिएको प्रमाण सहित पटक पटक धाउँदा पनि न्याय नपाएको भन्दै पीड़ितहरूले आफूहरू यति बेला मर्नु न बाँच्नुको अवस्थामा रहेको पीड़ा सुनाएका छन्। हिजो मंगलबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूलाई ठग्ने रिदम भनिने कृष्णबहादुर राणा मगरको ठूलो गिरोह नै सक्रिय भएकाले आगामी दिनमा आफूहरू जस्तै अरू कोही पनि नठगिउन् भनेर र ती ठगहरूलाई यथाशक्य चाँडो पक्राउ गरी कारवाही गर्नका लागि मिडिया मार्फत राज्यमाथि दबाव सिर्जना गर्नका लागि पत्रकार सम्मेलन गर्न बाध्य भएको प्रश्न पारेका छन्। रिदम भनिने कृष्णबहादुर राणा मगरको गिरोहबाट ठगिने 150 जना भन्दा धेरै रहेको खुलेको छ, जसमा अधिकांश युवा युवतीहरू दोलखाका रहेका छन्। दोलखाका धेरै युवाहरू ठगिनुमा सोही जिल्लाका गोकुल बहादुर कार्कीका कारण रहेको खुलेको छ। ती झण्डै 70 वर्षका गोकुल दोलखाको गौरीशंकर गाउँपालिकाका स्थानीय बासिन्दा हुन्। उनी आफै पत्रकार सम्मेलनमा उपस्थित थिए। रिदमले तिनै गोकुल बहादुर कार्कीको सोझोपनको फाइदा उठाएको खुलेको छ। गोकुलले नै दोलखाका अधिकांश आफ्ना नाता पर्नेहरूको पासपोर्ट भेला पारेर रिदमलाई बुझाएको र सोसँगै नगद रकम पनि बुझाएको खुलेको छ। आफूहरू यसरी ठगिएको धेरै लामो समय भएको र न्यायका लागि विभिन्न सम्बन्धित ढोकाहरू ढकढकाए पनि कुनै सुनवाई नभएकोमा उनीहरूले चिन्ता व्यक्त गरेका छन्। यो ठगी प्रकरणमा पनि मुख्य ठग रिदमले आफूलाई बचाएर अरूलाई फसाउने गरी काम गरेको उनीहरूको भनाई रहेको छ। नाइजेरियाली सेनाको ड्रोन दुर्घटना हुँदा देशको उत्तर पश्चिम कादुना राज्यको एउटा गाउँ आइतबार कम्तीमा 85 सर्वसाधारणको मृत्यु भएको राज्य सञ्चालित आपतकालीन एजेन्सीले जनाएको छ। उत्तर पश्चिम क्षेत्रीय कार्यालयले स्थानीय अधिकारीबाट प्राप्त गरेको विवरण अनुसार अहिलेसम्म 85वटा शव प्राप्त भएको छ भने अन्य हराइरहेका मानिसहरूको खोजी जारी रहेको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले आफ्नै फेसबुक पेजमा मंगलबार उल्लेख गरेको हो। यता सेनाले भने असावधानीले ड्रोन दुर्घटना हुँदा मुस्लिम पर्व मनाउँदै गरेका मानिस पीड़ित भएको बताएको छ। यद्यपि सेनाले कुनै हताहतीको तथ्याङ्क दिएको छैन, तर त्यहाँका बासिन्दाले भने 85 जना मारिएको दावी गरेका छन्। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।